यो हाम्रो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन मङ्सिर 21 गते हुन गइरहेको सङ्घारमा अहिले प्री इलेक्सन फेजको सेक्युरिटी हामी मिलाइरहेका छौँ। यस क्रममा यहाँले भन्नुभयो जस्तो हाम्रा धेरै चाहिँ स्ट्राटेजीहरू र एक्सनहरूमध्ये अवैध हात हतियार र वैध हात हतियार पनि, अवैध हात हतियारलाई विस्फोटक पदार्थहरू रहेका ठाउँहरूमा हामीले चाहिँ छापामारी गर्ने लिएर आउने रह्यो भने जुन यहाँले अहिले सोध्नुभयो वैध हात हतियारहरू जो लाइसेन्स प्राप्त हतियार छ, जिल्ला सुरक्षा समितिले निर्णय गरेको छ यो महिनाको मसान्तसम्म 30 गतेसम्ममा सम्पूर्ण लाइसेन्स प्राप्त हतियारहरू लिएर रहनुभएका यस जिल्लाका आम नागरिकहरू जो हुनुहुन्छ उहाँहरूले हामीलाई चाहिँ बुझाउनु पर्ने म्याद राखेका छौँ। नबुझाएको अवस्था के हो नि, त्यसपछि हामी कानुन बमोजिम कारवाही गर्छौँ। र जहाँसम्म अब गत स्थानीय निकाय निर्वाचनमा कति चाहिने आयो त भन्ने सवालमा 29वटा चाहिने हतियार हामीसँग जम्मा भएका थिए। त्यसमा 4वटा भरुवा बन्दुक थिए, त्यो भरुवा बन्दुक चाहिँ हामीसँगै छ। 25वटा हात हतियारमा बाँकी रहेको थियो, त्यसमा पनि 5वटा हात हतियार हाम्रैमा छ। 20वटा हात हतियार जो चाहिँ इजाजत प्राप्त र रिन्यू भएका थिए त्यो गयो, दियौँ हामीले फिर्ता। तर 5वटा हतियार चाहिँ रिन्यू नभएका जफत गरियो। रिन्यू नभइकन चाहिँ हतियार राख्नु पाइँदैन। त्यो इजाजत भए पनि रिन्यू गर्नु पर्थ्यो, रिन्यू नगरेको 5वटा, 4वटा चाहिँ नि यो भरुवा बन्दुक त्यो त इजाजत हुँदैन, त्यसको गर्दाखेरि 9वटा हामीसँग छ। 20वटा हामीले सम्बन्धित महानुभावहरूलाई बुझायौँ। अब उहाँहरूलाई हाम्रो जिल्ला सुरक्षा समितिले निर्णय पनि गरिसकेको छ, सूचना पनि प्रकाशित गरिसकेको छ। यो मसान्तसम्म उहाँहरूलाई बुझाउन अनुरोध गर्दछौँ। र कति छ त जिल्लामा भन्ने सवालमा जिल्ला प्रशासनको तथ्याङ्क अनुसार 187वटा चाहिँ नि दिएको देखिन्छ। र पहिला पनि हामीले धेरै खोजी गऱ्यौँ, त्यसमा के हुँदो रहेछ भने कति अब कुन बेला हराएका, टुटेका फुटेका, अब मानिस यहाँ नभएका, लाइसेन्स यहाँ प्राप्त लिए तर तिनले चाहिँ हतियार अब कहाँ छ, मान्छे नै छैन, अब मान्छे कहाँ जानुभयो थाहा भएन, बसाइ सराइ पनि भएको हुनसक्छ। त्यस कारणले हामीलाई त्यो पनि एउटा चुनौती भएको कारणले गर्दाखेरि त्यसको खोजीमा हाम्रो प्रहरीहरू, सुरक्षाकर्मीहरू, सबै सुरक्षा निकायहरू एकदम सशक्त ढङ्गले अगाडि बढेका छन्।
घरेलु मदिरालाई नियन्त्रण गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको छ भन्नुभएको थियो हिजो, के के कार्यक्रमहरू गर्नुभएको छ, अहिलेसम्म के प्रगति भएको छ?
अब अर्को हाम्रो एउटा चुनौती भनेको अवैध घरेलु मदिरा उत्पादन गर्ने, वितरण गर्ने र ओसार पसार गर्ने पनि हो। र निर्वाचन आचार संहिता 2072 संशोधन सहितकोमा के लेखिएको छ भन्दा निर्वाचन केन्द्र र आसपास 300 मिटरसम्म चाहिँ त्यो मदिराजन्य पदार्थ बिक्री वितरण ओसार सञ्चय गर्न पाइन्न भन्ने छ। त्यो आधारमा हाम्रा सबै सुरक्षाकर्मीहरू, विशेष गरिकन प्रहरीहरू विभिन्न ठाउँमा चेकिङहरू गर्ने, अवैध भाँडा बर्तनहरू, मदिराहरू नियन्त्रण गर्ने र भट्टी छ भने त्यसलाई चाहिँ नि त्यो भट्टी तोडिदिने। जस्तो अस्ति भर्खरै पनि वार्ड नम्बर 13बाट हाम्रो चाहिँ डिएसपी साहबकै कमान्डमा गएर मदिराहरू हामीले नष्ट गऱ्यौँ, त्यो भट्टीका सामानहरू लिएर आयौँ र मानिसहरूलाई पनि सचेत गरायौँ। त्यस कारणले यो हाम्रो कन्टिन्युस प्रोसेस हो, यो असाध्यै ढङ्गले हामी अगाडि बढाउँछौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन चिन्ह प्रदान गरेसँगै उम्मेद्वारहरूले प्रचार प्रसारको क्रियाकलापहरू अघि बढाइरहेका छन्। उनीहरूको सुरक्षाको लागि र जुन आम सभाहरू हुन्छ, ठुलो मात्रामा भिड जम्मा हुन्छ, त्यसको सुरक्षाको लागि, सेक्युरिटीको लागि चाहिँ यहाँबाट चाहिँ के कस्तो कार्यक्रमहरू भइरहेको छ?
हजुर, अब यो कस्तो छ भने हाम्रो यो भनिहालेँ निर्वाचन पूर्वको तयारी योजनाभित्रै हामी छौँ र यसमा 16 गते नोमिनेसन दर्ता भयो। अब यस जिल्लामा 3वटा निर्वाचन क्षेत्र र 6वटा प्रदेश सभाको निर्वाचन क्षेत्र र यसमा बहालवाला मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, त्यसपछि पूर्व सभासदहरू, सांसदज्यूहरू र पार्टीकै पनि पार्टी प्रमुखहरू पनि यस जिल्लामा उम्मेदवार भएको कारणले र धेरै अरू स्वतन्त्र उम्मेदवारहरू पनि रहेको कारणले गर्दा हामी त्यसमा सजग छौँ। त्यसै दिन उम्मेदवारी दर्ताकै दिनदेखि नै हामीले चाहिँ त्यसलाई चाहिँ विश्लेषण, एनालाइसिस गरेर हाम्रो सुरक्षा समितिले दैनिक रूपमा चाहिँ सूचनाहरू सङ्कलन गर्ने गरेर एउटा चाहिँ त्यहाँ चाहिँ हामीले प्लानिङ बनाएका छौँ। जस्तो निर्वाचन आचार संहिता 2072 ले नै के व्यवस्था गरेको छ भने कुनै पनि पार्टीको जुलुस, सभा, सम्मेलनहरू जुदाउन पाइँदैन, ठाउँ एकै ठाउँ राख्न पाइँदैन, टाइम एकैचोटि गर्न पाइँदैन, ठाउँ अनुसार हुन्छ, त्यो कोर्डिनेसन हामी गर्छौँ। र त्यति मात्र नगरिकन एउटाको जुलुस भएको ठाउँ एरियामा अर्को पार्टीको जान पनि पाइँदैन, झडप हुन सक्ने अवस्था हो। त्यसलाई पनि हामीले जुलुसको म्यानेज, र्यालीको म्यानेज र आमसभा हुने, जनसभा हुने ठाउँहरूलाई म्यानेज गर्ने र सेक्युरिटी प्रोभाइड गर्ने काम हामी गर्छौँ। हामीले उम्मेदवारहरूसँग, पार्टीहरूसँग समन्वय गरेर प्रहरीका यो 56 वटा युनिटले चाहिँ समन्वय गर्छ। सबै ठाउँमा हामीले चाहिँ नि आवश्यकता अनुसारको सेक्युरिटी प्रदान गरेका छौँ, गर्ने गरेकै छौँ। अहिलेसम्म त्यस्तो झडपको अवस्था त्यस्तो खालको केही छैन र हाम्रो इन्टेलिजेन्स पनि असाध्यै सूक्ष्म ढङ्गले लागेको छ। दैनिक रूपमा हामी त्यहाँ चाहिँ सूचना एनालाइसिस गर्छौँ। सधैँ हामी बिहानै चाहिँ कार्यक्रमहरू कहाँ कहाँ छ भनेर हामी एउटा चाहिँ नि बनाउँछौँ र हाम्रो निर्वाचन सेल छ, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा जिल्ला निर्वाचन सेल छ। त्यो निर्वाचन सेलले चाहिँ नि हामीले यहाँ भएका गतिविधिहरूलाई हाम्रो केन्द्रीय निर्वाचन सेलमा हामी पठाउँछौँ। भने त्यो हुन गर्न नदिनको लागि भनेको अवाञ्छित क्रियाकलापहरू हुन गर्न नदिन, झडप हुन नदिनको लागि हामीले पहिले नै गर्छौँ भने आचार संहिता पालना गर्नु सबैको दायित्व हो। त्यसमा चाहिँ नि उम्मेदवारको त झन् हुने नै भयो, राजनीतिक दलको त झन् हुने नै भयो। आचार संहिताले के भनेको छ भन्दाखेरि बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै प्रचार प्रसार गर्नु पाइन्छ, आमसभा जनसभा गर्नु पाइन्छ भने चाहिँ त्योभन्दा पछाडि उहाँहरूले अहिलेसम्म गर्नु पनि भएको छैन। त्यो हिसाबले हामीले चाहिँ त्यो सबै सेक्युरिटीका ल्याप्सेस कुनै पनि हुन गर्न नदिने गरी मिलाएका छौँ।
चितवन भएका सम्पूर्ण निर्वाचन क्षेत्रसँगै संवेदनशील निर्वाचन क्षेत्रको लागि के योजना रहेको छ?
हजुर, अब यो कस्तो छ भन्दाखेरि अहिले विशेष गरी अहिले सर हेर्दाखेरि गत सालको गत उसमा हाम्रो स्थानीय निकाय निर्वाचनको पनि हेर्दाखेरि यो निर्वाचन भनेको सामान्य नै हो, सामान्य नै छ सबै मतदान केन्द्रहरू। तर पनि वर्गीकरण त गर्नु पर्यो केही आधारका आधारमा। जस्तो चाहिँ नि अहिले हाम्रो यो जिल्लामा 408वटा मतदान केन्द्र छ, 161 चाहिँ मतदान स्थल छ र हामीले मतदान स्थललाई चाहिँ नि संवेदनशीलताको वर्गीकरण गर्नै पर्ने हुन्छ। कुन आधारमा वर्गीकरण गरेका छौँ भन्दा जस्तो अरू जिल्लाहरूसँग जोडिएका, विभिन्न जिल्लासँग जोडिएका मतदान केन्द्रहरू एउटा, त्यसपछि भूगोलको हिसाबले टाढा रहेको पैदल हिँड्नुपर्ने एउटा, र विगतका विभिन्न उसमा चाहिँ चुनावी उसमा चाहिँ केही सामान्य छुटपुट झैझगडा हुन सक्ने सम्भावना भएका ठाउँ र अलिकति चाहिँ नि तत्काल हामीले चाहिँ रिइन्फोर्स गर्न नसकिने अवस्था भएका ठाउँहरूलाई हामीले चाहिँ संवेदनशीलता वर्गीकरण गरेकै छौँ। र त्यसमा अहिलेसम्म 52वटा मतदान स्थललाई चाहिँ हामीले अति संवेदनशील भनेर राखेका छौँ भने 109वटालाई चाहिँ हामीले संवेदनशील भनेर राखेका छौँ। सामान्य चाहिँ हुन, सबै सामान्य हुन्, सबै अति संवेदनशील हुन्। त्यसैले चितवनै समग्रको हिसाबमा गर्दाखेरि चाहिँ चितवन चाहिँ नि अति संवेदनशील पनि छैन, सामान्य पनि छैन, तर संवेदनशील छ भन्ने हिसाबले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेनाले जुन 3 घेराको सेक्युरिटी गर्ने भनेको छ त्यो बमोजिम हामीले प्लानिङ गरेका छौँ। त्यही अनुसार हाम्रो कार्यान्वयन पुगेको भएको छ।
कति प्रहरी म्यादी प्रहरी परिचालन गरिएको छ र संवेदनशील र जुन सामान्य भनेर छुट्याइएको छ त्यसमा चाहिँ कतिदेखि कतिको सङ्ख्यामा चाहिँ प्रहरी र म्यादी परिचालन गरिन्छ?
हजुर, अब यहाँले भन्नु खोज्नुभएको मतदान स्थलको भन्नुभयो होला, मतदान केन्द्रमा कति खटिन्छ भन्नुभएको होला।
हजुर हजुर।
मतदान केन्द्रको सुरक्षा नेपाल प्रहरीले गर्ने हो। नेपाल प्रहरीलाई अपुग भएको जनशक्ति हामीले म्यादी प्रहरी भर्ना गरेका छौँ। यो जिल्लामा 1710जना हामीले भर्ना गरेका छौँ। 1710जना भर्ना गरेकोमा अहिले तालिम पनि सकिन आँटिसकेको छ। अहिले 18 ठाउँमा तालिम भइरहेको पनि छ। प्रहरी पनि अपुग जनशक्ति हामीमाथि हाम्रा मजकुर कार्यालयहरू, प्रदेश प्रहरी कार्यालय हेटौडा, त्यसपछि अरू ठाउँबाट हाम्रो हेडक्वार्टरबाट हामी माग गर्छौँ। संवेदनशील, अति संवेदनशील भनेका चाहिँ नि जुन मतदान स्थलहरू छ त्यहाँ प्रहरी निरीक्षकको कमान्डमा 49 जनासम्म परिचालन हुन्छ र त्यसमा पनि कुनैमा त 8वटा केन्द्र पनि हुन्छ। 8वटा केन्द्र भएकोमा 49वटा हुने भयो, तर एउटा मात्रै भएकोमा पनि 11 जनासम्म मिनिमम। भनेपछि यहाँलाई मैले के जानकारी गराउन चाहन्छु भने 11 जनादेखि 49 जनासम्म, 49 जनासम्म हामीले चाहिँ परिचालन गरेका छौँ। र फेरि त्यो इनर कोरकै त्यो आउटर उसमा 5 मिनटभित्रै पुग्न सक्ने, प्रत्येक मतदान केन्द्रमा स्थलमा 5 मिनटभित्र पुग्न सक्ने गरी डिएसपी साहब र इन्सपेक्टर साहबको कमान्डमा नेपाल पुलिसकै मोबाइल टोलीहरू छ। त्यसपछि सेकेन्ड रिङमा सशस्त्र प्रहरीको स्ट्राइकिङ मोबाइल टोलीहरू छ। त्यसपछि थर्ड लेयरमा जहाँ चाहिँ मतदाताहरूलाई बाटो छेक्ने, त्यो गर्ने, यताउता हुने, भयरहित भएको सिर्जना हुने अवस्था ठाउँहरू हुन सक्ने ठाउँमा चाहिँ नेपाली सेनाको टोली चाहिँ तैनात छ। भनेपछि यसरी हामीले प्लानिङ गरेका छौँ र एकदम भयरहित, निष्पक्ष ढङ्गले, स्वतन्त्रता रूपमा, विश्वसनीय तरिकाबाट मतदान गराउनको लागि, शान्ति सुरक्षा प्रदान गर्नुको लागि र आम नागरिकलाई शान्ति सुरक्षाको अनुभूत पूर्ण रूपमा हुने गरी हाम्रो प्लानिङ छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ।
यो विभिन्न किसिमका यो दङ्गा अथवा यो गुन्डाहरू 5 क्याटेगराइज गरेछु भन्नुभएको थियो, त्यसको लागि चाहिँ विशेष अनुगमन अथवा के प्रोसेस भइरहेको छ?
हजुर, अब यो यहाँले भन्नुभयो, अहिले एउटा हाम्रो अर्को चुनौती भनेको गुन्डागर्दी नियन्त्रण हो।
गुन्डालाई हामीले चाहिँ क्याटागोराइज गरेका छौँ। त्यसमा टोले गुन्डा, फ्याउरे गुन्डा, संरक्षित गुन्डा, व्यावसायिक गुन्डा र राजनीतिक गुन्डा। हामी अहिले व्यावसायिक गुन्डाको पछाडि छौँ। अरू गुन्डा त हुँदै हो, तर हामी पहिला व्यावसायिकलाई थ्रेटन दिन्छौँ। कुनै पनि हालतमा त व्यावसायिक भनेको पैसा उठाउने, उयो अब सुपारी लिएर गर्ने भने जस्तो त्यो कुनै पनि हालतमा गरिँदैन। र गुन्डा विरुद्ध सुरक्षा, सबै सुरक्षा निकाय आक्रामक ढङ्गले अगाडि बढेको छ। त्यसको लागि एउटा दस्ता तयार भएको छ। गुन्डाजमलाई अब कन्ट्रोल गर्नको लागि हाम्रो एउटा चाहिँ नि फुल अथोरिटी प्राप्त सिभिल क्लोथमा प्रहरी परिचालन भएको छ।
विशेष गरेर सर्वसाधारणको पनि विशेष महत्त्व रहन्छ चुनावमा। शान्ति सुरक्षा कायम गर्नको लागि सर्वसाधारणलाई के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, अब म जिल्लाको प्रमुख प्रहरी उपरीक्षक र जिल्ला सुरक्षा समितिको पनि म एउटा सदस्य भएको नाताले म यस जिल्लामा हुनुभएका सम्पूर्ण मतदाताहरूलाई एकदम निश्चिन्त भएर लाग्न म यो नमस्ते टेलिभिजन मार्फत, यहाँहरूको टेलिभिजन मार्फत सबैमा अनुरोध पनि गर्न चाहन्छु। ढुक्क भएर चाहिँ नि म आफ्नो मतको अधिकार प्रयोग गर्नुहुन म अनुरोध गर्दछु। र कहीँ पनि शान्ति सुव्यवस्थामा खलल पुर्याउने, कहीँ पनि गुन्डा लगायत यी विविध कुराहरू हुने, कहीँ पनि चाहिँ नि निर्वाचन विरोधी गतिविधि हुने व्यक्ति समूहलाई पहिचान गरेर सुरक्षाकर्मीले सुरक्षा कारवाही पनि गर्ने भएको हुँदा हामी यहाँहरूको नाम गोप्य राख्छौँ, फोन गोप्य राख्छौँ। मेरै फोनमा 9855015555 र हाम्रो प्रमुख जिल्ला अधिकारीको फोन नम्बर 9855017777 मा केही त्यस्ता सूचना भएदेखि दिनुहुन पनि अनुरोध गर्दछौँ। र निश्चिन्त साथ, एकदम निर्भयका साथ, निडरताका साथ, विश्वसनीय ढङ्गले मतदान गर्न चाहिँ म आह्वान गर्दछु। आम नागरिकलाई हामीलाई सहयोग गर्न पनि आह्वान गर्दछु र हामी शान्ति सुरक्षालाई भरपूर र एकदम टाइटन गराएर यसलाई चाहिँ गर्छौँ। र अहिले एउटा एयर एप्रोच लिएर आएका छौँ, AIR। अब AIR कोमा चाहिँ ए भनेको चाहिँ एवेरनेस गर्छौँ हामी, यसै गरी आई भनेको इन्टेलिजेन्स र इन्फर्मेसन कलेक्सन गर्छौँ, आर भनेको हामी रेस्पोन्स गर्छौँ। त्यस कारण एयर एप्रोचमा हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा प्रहरीहरू, मतदान केन्द्रमा खटिने सम्पूर्ण सुरक्षाकर्मीहरू तैनात भएको छ। त्यसै अनुसारको ब्रिफ भएको हुनाले निश्चिन्त भएर मतदानमा भाग लिन चाहिँ आम नागरिकहरूमा अनुरोध गर्दछु।
धन्यवाद सर। हजुरलाई।
हस्, धन्यवाद।